आलस्य मनुष्य जीवनको क्यान्सर हो। आलस्यले भरिएको मानिस समाज, परिवार, समाज र राष्ट्रको लागि बोझ बन्दछ। आलस्य मनुष्य जीवनको क्यान्सर हो। आलस्यले भरिएको मानिस परिवार, समाज र राष्ट्रका लागि बोझ बन्दछ। नमस्कार, प्रणाम। डिएस नेपालद्वारा सञ्चालित बोलोचोक विकास समितिको यस फेसबुक लाइभमा यहाँहरू सबैलाई म हार्दिक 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 स्वागत गर्दछु। म मुना सिटौला आचार्य यहाँहरूको सामुन्ने आज फेसबुक लाइभको माध्यमबाट प्रेरणादायक एवं सन्देशमूलक कथा र हामीभित्रको आलस्यलाई भगाउने र सृजनालाई जगाउने केही प्रयोगात्मक अभ्यासहरू, विधिहरू लिएर उपस्थित भएको छु। यहाँहरू साथसाथमा रहेर उत्साहले भरिँदै सहभागी बन्नुहोला। यहाँहरूलाई यो कार्यक्रम राम्रो लागेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला र बोलोचोक विकास समितिको फेसबुक पेजलाई पनि यहाँहरूले लाइक गरेर सहयोग गर्नुहोला। र यो मेरो भिडियो बोलोचोक विकास समितिको लाइभ भिडियोलाई तपाईहरूले डिएस नेपाल र शुभारम्भ अनलाइन टिभीको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। आलस्यलाई भगाउन जीवनमा तीनवटा मौका मिले हामीले कहिले छोड्नु हुँदैन, त्यसलाई कहिले पर्खेर बस्नु हुँदैन। त्यो हो एउटा खुसी हुने, हाँस्ने र खुसी हुने। एक नम्बरमा छ हाँस्ने वा खुसी हुने, दोस्रोमा छ नाच्ने वा उमङ्गले भरिने, र तेस्रोमा छ ताली बजाउने वा कसैको प्रशंसा गर्ने। यसरी हामीले जीवनमा मौका मिले तीन कुराहरूलाई कहिल्यै भुल्नु हुँदैन र छोड्नु हुँदैन। र हाँस्ने, नाच्ने र खुसी हुन त एकदम हामी विधिमा एकछिनमा गरिहाल्छौँ, तर त्योभन्दा पछाडिमा एउटा सङ्गीत लगाउँछु। हजुरहरू त्यो सङ्गीतको मजा लिँदै, त्यो शब्दमा झुम्दै, त्यो शब्दमा रमाउँदै ताली बजाएर मजाले खुसी हुनुहोला र यसले पनि हामीभित्रको आलस्यलाई भगाउनलाई मद्दत गर्दछ।
सूर्योदय हेर्दा आफै उदा,
मजाले ताली बजाएर झुमौँ, मजाले सङ्गीतमा रमाउँदै
सूर्योदय हेर्दा आफै उदाए झैँ लाग्छ, पुरै सृष्टि मेरै लागि सजाए झैँ लाग्छ। सूर्योदय हेर्दा आफै उदाए झैँ लाग्छ, पुरै सृष्टि मेरै लागि सजाए झैँ लाग्छ।
रमाउँ, मजाले ताली बजाऊ,
तिम्रो रूपको मोहकपन, मेरो प्रेमल शुद्ध मन, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ।
रमाउँ, मजाले ताली बजाऊ, एकअर्कालाई स्वागत गर्दै।
हरेक श्वासमा तिम्रो साथ छाया जस्तै छ, हरेक श्वासमा तिम्रो साथ छाया जस्तै छ, फेरि पनि तिमीलाई खोज्ने प्रयास उस्तै छ। तिम्रो लीला गर्ने मन, मेरो सरल भोलापन, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन।
पर्छ हो मलाई नि मन पर्छ।
यहाँहरू सबैलाई फेरि पनि म हार्दिक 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 स्वागत गर्दछु। आज यो फेसबुक लाइभको माध्यमबाट हजुरलाई केही प्रेरणादायक र सन्देशमूलक एउटा कथा सुनाउन गइरहेको छु। यो एउटा बुद्ध भगवानको जीवनमा घटेको घटना हो। हेर्नुहोस् त चन्द्रशाहजी, सूर्योदय हेर्दा आफै उदाए झैँ लाग्छ, पुरै सृष्टि मेरै लागि सजाए झैँ लाग्छ। जब व्यक्ति शान्त र प्रसन्नताले भरिन्छ नि, उसलाई तब यो पुरै सृष्टि सुन्दर लाग्छ, एकदम आनन्द लाग्छ, ऊ यो सृष्टिमा रमाउँछ। तर ऊ आलस्यले भरिन्छ, ऊ तनावले भरिन्छ, तब यो सृष्टि नै उसलाई आफ्नो होइन जस्तो यो सृष्टिबाटै ऊ बोझ हुन थाल्छ। यो सृष्टिलाई नै उसलाई यो सृष्टिमा म किन आएँ नि भनेर आफूलाई धिक्कार्न थाल्छ। त्यसैले हामीले आनन्दमय जीवन बिताउने प्रयत्न गर्नुपर्छ। यस्तै भाव बोकेको एउटा म कथा हजुरलाई सुनाउन गइरहेको छु, बुद्ध भगवानको जीवनमा घटेको घटना। बुद्ध भगवान एउटा कुनै गाउँमा ठुलो पिपलको रुखमुनि त्यहाँका गाउँलेहरूलाई कथा श्रवण गराइराख्नु भएको थियो, कथा वाचन गरिराख्नु भएको थियो। त्यसै क्रममा त्यहाँ गाउँको मुखिया आएर चाहिँ बुद्ध भगवानलाई नाना थरीको गाली गर्न थाल्छ। नाना थरीको गाली गरेर साधु वस्त्र लगाएको छ, साधु वेश धारण गरेको छ, जोगी भएर हिँडेको छ, आफू त बिग्रियो बिग्रियो, सबै गाउँलेहरूलाई बिगारिसक्यो, आफ्नो त काम भाँडो भाँडो, सबै गाउँलेहरूको काम भाँडिसक्यो, सबैलाई बिगारो भनेर उसले चाहिँ बुद्ध भगवानलाई नाना थरीले गाली गर्न, ती मुखियाले बुद्ध भगवानलाई नाना थरीले गाली गर्न मन पर्यो, मुखमा आएसम्म जे पनि भन्न थाल्छन्। तर मुखियाले गाली गरिरह्यो, बुद्ध भगवान मुस्कुराइरहनु भयो। जति मुखियाले गाली गरिरहन्छ बुद्ध भगवान मुस्कुराइरहनुहुन्छ। त्यो मुखिया गाली गर्दा गर्दै थाक्यो र त्यसपछि उसले भन्यो, केही त बोल्नु, यत्रो मैले गाली गर्दा पनि केही बोल्दैन, केही त बोल्नु नि भनेर उसले भन्छ। त्यही भन्दा पनि बुद्ध भगवान मुस्कुराइरहनुहुन्छ, केही भन्नुहुन्न। त्यसपछि त्यो मुखिया गाली गर्दा गर्दै थाकेर त्यहाँबाट निस्केर हिँड्छ। त्यसपछि त्यो मुखियाको गाली सुनेर बुद्ध भगवानको अत्यन्तै प्यारो भिक्षु आनन्द चाहिँ रिसले चुर हुँदै के मुरमुराउँदै बुद्ध भगवानलाई गएर भन्नुहुन्छ, भगवान हजुरलाई यो मान्छेले यति नराम्रो शब्द बोलो, यति नराम्रोसँगले गाली गरो, तर हजुरले किन केही पनि भन्नु भएन यो मान्छेलाई? एउटा केही शब्द त फर्काउनु भएको हुन्थ्यो नि, केही त भनिदिनु भएको हुन्थ्यो नि, किन केही नभन्नु भएको भनेर त्यो भिक्षु आनन्दले भन्छन्। त्यसपछि बुद्ध भगवानले के भन्नुहुन्छ त भन्दा, हेर बालक, त्यो मान्छेसँग रिस, डाहा र अहङ्कार मात्र थियो, उसले मसँग पोखेर गयो, मसँग त उसलाई दिने केही थिएन केवल मुस्कान बाहेक। उसँग रिस, डाहा र अहङ्कार थियो, उसले मसँग पोखेर गयो, मसँग त उसलाई दिने केही थिएन केवल मुस्कान बाहेक, मेरो केही लागेन, मेरो केही चलेन, उसलाई मैले केही दिनै सकिनँ, म के गरौँ भनेर भिक्षुले, ती बुद्ध भगवानले भिक्षुलाई भन्नुहुन्छ। भनेपछि हेर्नुहोस् दर्शकवृन्द, मान्छे जब शान्त र प्रसन्नताले भरिन्छ नि, त्यो व्यक्तिले मात्र अरूलाई मुस्कान र खुसी दिन सक्दछ। जो व्यक्ति आलस्य हुन्छ, आलस्यले भरिएको व्यक्ति अशान्त हुन्छ। अशान्त व्यक्तिले कहिले पनि अरूलाई राम्रो बोली र व्यवहार गर्न सक्दैन। त जसरी बुद्ध भगवानले आफू शान्त भएर अरूलाई पनि मुस्कान मात्र दिनुभयो, त्यस्तै प्रेरणा हामीलाई पनि मिलोस्, त्यस्तै बुद्ध भगवान जस्तै शान्त भएर बाँच्ने प्रेरणा हामी सबैलाई मिलोस् भन्दै भन्दै यो कथालाई म यहीँ विराम दिन चाहन्छु। हजुरहरूले कथाबाट के बुझ्नुभयो हजुरहरूले कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। त्यस्तै भन्दै भन्दै म एउटा आफ्नो आलस्यलाई भगाउने र आफूभित्रको सिर्जनालाई जगाउने ऊर्जा जागरण प्राणायाम लिएर आएको छु हजुरहरू समक्ष। हजुरहरूले यो ऊर्जा जागरण प्राणायाममा हाम्रो आलस्यलाई भगाउँछ र हामीभित्रको सिर्जनालाई र प्रसन्नतालाई बढाउने काम गर्दछ। त्यसैले हजुरहरूले म सँगसँगै साथसाथै रहेर गर्नुहोला। यो विधि अत्यन्त प्यारो विधि छ। यस्तो विधि दिनुभएको छ गुरुदेवहरूले हामीलाई। यो विधिले हाम्रो आलस्यलाई सबैलाई अहिलेको अहिले निर्मूल पारेर हामीलाई एकदम ऊर्जामान बनाउँछ। गुरुदेवहरूप्रति पनि शत शत नमन गर्दै म आजको विधिमा प्रवेश गर्न चाहन्छु। म सुरुमा ऊर्जा जागरण प्राणायाम गर्छु 7 चरणमा। त्यसपछि हामी अघि मैले भने नि, हामी आलस्यलाई भगाउने, नाच्ने उमङ्गले भर्ने। त्यसपछि एउटा सङ्गीतमा हामी मजाले झुमेर नाच्नेछौँ। त्यसपछि म तेस्रोमा गन्ती मन्त्र ध्यान, अङ्कलाई गन्दै गन्दै हामी मन्त्र ध्यान गर्नेछौँ। 3 चरणमा यो आजको कार्यक्रमलाई, यो विधिलाई म गर्न गइरहेको छु। हजुरहरूले सुरुमा म यो सङ्गीत लगाउँछु र मन्त्र ध्यानमा चाहिँ गन्ती मन्त्र ध्यान, त्यो ध्यानमा चाहिँ हामी हातलाई ज्ञान मुद्रामा राख्छौँ, ढाड कमर गर्दनलाई सिधा पार्छौँ। त्यसपछि आँखा बन्द गरेर हामी अङ्कलाई गन्दै जान्छौँ। म एउटा सङ्गीत बजाउँछु, सङ्गीत नरोकिन्जेलसम्म हजुरहरूले लगातार त्यो अङ्कलाई गनिरहने। त्यसपछि सङ्गीत रोकेपछि जहाँबाट पुग्नुहुन्छ त्यहीबाट फेरि तल झर्ने। म हजुरलाई यो अन्तिममा ध्यान गर्ने बेलामा पनि भन्ने नै छु। भन्दै भन्दै ऊर्जा जागरण प्राणायामलाई अब हामी गर्नेछौँ। हजुरहरू पनि उठेर म सँगसँगै गर्नुहोला। यो 7 चरणमा हामी गर्नेछौँ। त्यसपछि हामी एउटा गीतमा मजाले नाच्न पनि रेडी हुनु है त सबैजना। लु उठौँ, सबै आफ्नो आफ्नो ठाउँबाट उठौँ। मुख बन्द, नाकबाट श्वास फाल्ने फाल्ने।
नछुटाउने है, चोरी औँला र माझी औँला। नमस्ते प्राणायाम। यसले हाम्रो फोक्सोलाई दह्रो बनाउँदछ। गरौँ गरौँ गरौँ, नाकबाट श्वास फाल्ने फाल्ने फाल्ने, आँखा बन्द मुख बन्द। हाम्रो फोक्सोलाई दह्रो बनाउने अत्यन्त प्रभावकारी विधि नमस्कार प्राणायाम। सबैले गरौँ। अब हामी एउटा सङ्गीतमा मजाले नाच्छौँ, हृदय आफ्नो भित्रको आलस्यलाई भगाउन। सङ्गीतमा नाचौँ रमाउँ मजाले मजाले, आनन्द भावमा खुसी हुँदै मुस्कुराउँदै
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
मजाले आनन्द लिँदै सङ्गीतमा रमाउँदै नाच्नु सबैले
योग ध्यान धारणाको विधि सिकाएर,
योग ध्यान धारणाको विधि सिकाएर,
तनको कष्ट मनको दुःख सबै हटाएर,
तनको कष्ट मनको दुःख सबै हटाएर, सबै हटाएर।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न,
9, 8, 5, 1, 0, 0, 1.
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
नाचौँ मजाले सङ्गीतमा रमाउँदै आनन्दको भावमा खुसी हुँदै मुस्कुराउँदै,
जरैबाट नकारात्मक भाव हटाएर,
जरैबाट नकारात्मक भाव हटाएर,
सकारात्मक भावलाई मनमा अटाएर,
सकारात्मक भावलाई मनमा हटाएर।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
खुसी हुँदै मुस्कुराउँदै आनन्दको भावमा हामी भित्रको आलस्यलाई भगाउँदै र मनभित्रको खुसीलाई जगाउने
ईर्ष्या वैर भाव सबै हटाएर,
घृणा ईर्ष्या वैर भाव सबै हटाएर,
सहयोगी मित्र भाव मनमा जगाएर,
सहयोगी मित्र भाव मनमा जगाएर, मनमा जगाएर।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
ज्ञानमय शान्त जीवन बाँच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
ज्ञानमय शान्त जीवन बाँच्न सिकायो।
अब हामी आफ्नो ठाउँमा बस्छौँ, आफ्नो स्थान लिएर सजिलो भएर बसौँ। अब हामीले मजाले सङ्गीतमा नाचेर पसिना पनि आएको छ, कतै जिउ भिजेको छ र पनि मनमा शरीर कतै आनन्द छाएको छ। हामीलाई सङ्गीतले यति छुमेको छ कि हामीभित्रको तनाव, आलस्यता सबै भागेको छ। हल्का पसिना पनि आएको छ, तर सँगसँगै आनन्द पनि छाएको छ। अब यही आनन्दलाई भित्र मनमा शान्त भाव लिँदै हामी मन्त्र ध्यान, गन्ती मन्त्र ध्यान, अङ्कलाई गन्दै गन्दै हामी ध्यानमा प्रवेश गर्छौँ। अब म हजुरहरूलाई एउटा सङ्गीत बजाउँछु। यो सङ्गीत नरोकिन्जेलसम्म हजुरहरूले अङ्कलाई गन्दै जाने। हेर्नु त पसिना आएको छ, यति नै एकदम आनन्दमा हामी रमाएका छौँ। शरीरमा पसिना पनि निकालेका छौँ, तर आनन्द मनमा पनि आनन्द छाएको छ हाम्रो। अब हामी आफ्नो आफ्नो स्थानमा सहज आसनमा बसौँ। ढाड, कमर र गर्दनलाई सिधा राखौँ, हातलाई ज्ञान मुद्रामा राखौँ। हामी आनन्दको साथमा ध्यानमा प्रवेश गर्दछौँ। अब म एउटा सङ्गीत लगाउँदछु। यो सङ्गीत नरोकिँदासम्म हजुरहरूले 1 2 3 4, एकलाई छोड्ने 2 3, एकलाई छोड्ने 2 3 4 5, फेरि दुईलाई छोड्ने 3 4 5 6, लगातार सङ्गीत नरोकिन्जेलसम्म लगातार हजुरहरूले अङ्कलाई गन्दै गन्दै जानुहोला, तर एकदम आरामपूर्वक। हामीलाई अङ्क गनेर कुनै माथि पुग्नु छैन, तर हामीले जहाँबाट गल्ती नगरिकन जहाँ गल्ती गर्छौँ त्यहीँबाट फेरि दोहोऱ्याएर फेरि दोहोऱ्याउँछौँ र हामी त्यहीँबाट फेरि त्यहाँबाट दोहोऱ्याएर त्यो गल्तीलाई सुधार्दै फेरि हामी माथि जान्छौँ। आरामपूर्वक हामी प्राकृतिक श्वासमा कोही लिँदिनु छैन, हामीलाई नर्मल श्वास, प्राकृतिक सामान्य श्वासमा अङ्कलाई गन्दै गन्दै हामी ध्यानमा प्रवेश गर्छौँ। आरामपूर्वक हातलाई ज्ञान मुद्रामा राख्ने, ढाड, कम्मर र गर्दनलाई सिधा बनाउने। मैले सङ्गीत लगाएँ, यो सङ्गीत नरोकिन्जेलसम्म हजुरहरूले आरामपूर्वक अङ्क गन्दै गन्दै एकलाई छोड्दै गन्दै एउटा एउटा अङ्क छोड्दै जानुहोला। हजुरहरूले सुरु गरौँ है त। हातलाई ज्ञान मुद्रामा। यो सङ्गीत नरोकिन्जेलसम्म हजुरहरूले लगातार गनिरहने गनिरहने।
अहिले अङ्कलाई गन्दै गन्दै जहाँ पुग्यौँ, जस्तै हजुरहरूले 50मा पुग्नु भएको छ भने अब 50बाट तल झर्दै झर्दै आउने, फेरि 50, 49, 48, 47, फेरि 50लाई छोड्ने, 49, 48, 47, 46, त्यसपछि 49लाई छोड्ने, 48, 47, 46, 45। अब तल झर्ने, हजुरहरू जहाँ पुग्नु भएको छ त्यहीँबाट फेरि तल झर्दै आँखा बन्दै नै राख्ने, हातलाई ज्ञान मुद्रामा राख्ने, ढाड कम्मर गर्दन सिधै, र फेरि हजुरहरू जहाँ पुग्नु भएको छ त्यहीँबाट तल झर्दै जाउँ है त। यो म्युजिक बन्द नभन्जेलसम्म हजुरहरू लगातार गरिरहने गरिरहने।
शान्त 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 रहौँ। 3-4 पटक लामो र गहिरो श्वास। दुवै हातलाई एकअर्कामा रगटौँ। हातमा तातोपन न्यानोपन उत्पन्न हुन दिउँ। त्यो तातो हातले आफ्नो आँखामा, आफ्नो अनुहारमा स्पर्श गर्दै गर्दै हत्केलामा हेर्दा हेर्दै आँखा खोलौँ र सहज अवस्थामा आउँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद मेरो फेसबुक लाइभमा यसरी धैर्यतापूर्वक हेरेर साथ दिनुभएकोमा। हामीले अहिले अत्यन्तै प्रभावकारी विधि यो अङ्क गन्ने मन्त्रलाई गरेका छौँ। यो मन्त्रले चाहिँ हामीको चञ्चल मन छ नि, त्यसलाई अति नै एकाग्र बनाउन मद्दत गर्दछ। मनलाई कतै भाग्न दिँदैन कि, त्यो मन चाहिँ अङ्क गन्नमा लाग्छ। त्यही भएर मनलाई एकाग्र बनाउने अत्यन्तै प्रभावकारी विधि छ। यो पनि 21 मिनटकै विधि हो। हजुरहरूले निरन्तर 21 दिन लगातार गर्नुभयो भने हजुरहरूको यसको परिणाम आफै थाहा हुन्छ, यो कसैले भनिराख्नु पर्दैन। त्यसैले हजुरहरूले निरन्तर गर्नुहोला 21 दिनसम्म र यसको परिणाम कस्तो आउँछ हजुरहरूलाई नै थाहा हुन्छ। हामी भएको आलस्यलाई भगाउने, हाम्रो चञ्चल मनलाई शान्त बनाउने अत्यन्तै प्रभावकारी विधि छ। यहाँहरू सबैले गर्नुहोला, सबैले यसको लाभ लिनुहोला। गुरुदेवहरूलाई हामीलाई अत्यन्तै प्रभावकारी विधि पस्किनु भएको छ। गुरुदेवहरूप्रति पनि शत शत नमन गर्दछु म। र आज हामीले प्रेरणादायक एवं सन्देशमूलक एक कथा र ऊर्जा जागरण प्राणायाम गरेर आजको कार्यक्रमलाई पुरा गरेका छौँ। हजुरहरूले अहिले मसँग सँगसँगै विधि गर्नुभयो गर्नु भएन, तर मसँग गर्नु भएन भने पनि फेरि दोहोऱ्याएर गर्न सक्नुहुनेछ। यति भन्दै भन्दै म हजुरहरूले यो लाइभ भिडियोलाई लाइभ शुभारम्भ अनलाइन टिभीको र टिभीको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। त्यति भन्दै भन्दै म हजुरबाट बिदा हुन चाहन्छु र अर्को हप्ता मङ्गलबार फेरि अर्को विधिको साथमा हजुरसँग फेरि उपस्थित हुनेछु। यही बाचाका साथमा आजको फेसबुक लाइभबाट बिदा हुन चाहन्छु र म हजुरहरूको केही कमेन्ट पढ्न गइरहेको छु र हजुरहरूको कमेन्ट पढ्दै पढ्दै म हजुरबाट बिदा हुन चाहन्छु। भवानी दिदीले पनि हेर्दै हुनुहुँदो रहेछ, दिदीलाई धेरै धेरै धन्यवाद। प्रणाम दिदी, अति राम्रो, लक्ष्मी ओझाले अति राम्रो भन्नुभएको रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। गोपाल ढुङ्गेलले पनि राम्रो छ भन्नुभएको छ, हजुरहरूलाई मलाई यसरी प्रोत्साहन दिनुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी
हाँस्न सिकायो,
लक्ष्मी खड्काले पनि नाइस भन्नुभएको छ, धन्यवाद हजुरलाई पनि। त्रिलोचन ओलीले भन्नुभएको छ अत्यन्तै राम्रो कार्यक्रम, धन्यवाद हजुर भन्नुभएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद यसरी कार्यक्रम हेरेर साथ दिनुभएकोमा। आउने दिनमा यस्तै यस्तै कमेन्टहरू गरेर मलाई साथ दिनुहोला। त्यसै गरी जानुका नेपालले भन्नुभएको छ आफ्नो लागि साधना, अरूको लागि सहयोग। हजुरको यो महानता विचारलाई धेरै धेरै हार्दिक धन्यवाद र नमन पनि गर्न चाहन्छु, हजुरलाई प्रणाम। त्यसपछि लक्ष्मी रोका बस्नेतले पनि नाइस भन्नुभएको छ, हजुरलाई पनि धन्यवाद। मोहन ताजपुरियाले नाइस पर्फर्मेन्स भन्नुभएको छ, हजुरलाई पनि धेरै धन्यवाद। यो योग प्राणायाम ध्यान भनेको हेरेर आँखाले नाइस भनेर हुँदैन, हजुरहरूले प्रयोग गर्नुपर्छ अनि मात्रै यसको नाइस कि के भनेको अनि मात्रै थाहा हुन्छ। यहाँ अहिले मैले नाचेर उफ्रेकाले गर्दा हजुरहरूलाई यसको केही फल प्राप्त हुँदैन है, यो त आँखाको रमित मात्रै हो। यसको विधि हजुरहरूले गर्नुभयो भने मात्रै थाहा हुन्छ कि नाइस हो कि होइन भन्ने कुरा। धन्यवाद र पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। राम्रो छ अस्मिता नेपालले पनि भन्नुभएको छ राम्रो छ भनेर। सुजन तिमसिना भाइले पनि wow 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 so nice भन्नुभएको छ, thank you so much भाइ, प्रेम प्रणाम हजुरलाई पनि।
कार्यक्रम हेरेर साथ दिनुभएकोमा।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
त्यसपछि तारा कार्कीले राम्रो छ भन्नुभएको छ। तारा कार्की सिस्टरलाई पनि धेरै धेरै धन्यवाद। धेरैजनाले राम्रो कमेन्ट गर्नुभएको छ, नराम्रो पनि लेखिदिनु होला। म किनभनेदेखि अब क्रमिक रूपमा सुधार्दै जानेछु, नयाँ नयाँ छु, त्यस भएर।
शान्त जीवन बाँच्न
महेन्द्र रावतले सो नाइस भन्नुभएको छ, हजुरलाई thank you so much.
हाँस्न सिकायो मलाई नाच्न
त्यसै उषा जोशी, सिर्जना पौडेल धेरैले मेरो लाइभलाई हेरिराख्नु भएको छ। लिना भट्टराई अत्यन्त सुन्दर मामुहरू खुसी पन्त छोरी, हजुरलाई धेरै धेरै धन्यवाद, लाइभ हेरिदिनु भएछ, हजुरलाई धेरै धेरै धन्यवाद। हरिओम पनि भन्न चाहन्छु। दुर्गा दिदीले पनि हेर्दै हुनुहुँदो रहेछ। यमुना पर्स्याल दिदी लभ they क्या हो लाइभदेखि कार्यक्रम गर्ने नानी नाइस भन्नुभएको छ यमुना दिदीले, हजुरलाई धेरै धेरै धन्यवाद दिदी। हेमराज आचार्य पनि हेरिरहनु भएको छ, अनिता बरालले पनि हेरिरहनु भएको छ, कविता चम्लागाईले पनि हेरिरहनु भएको छ।
जरैबाट नकारात्मक भाव हटाएर
यो ज्ञान गुणको योगी विधि हो दिदी, यो जीवन विज्ञानको योग विधि हो दिदी भनेको छु। हजुर हो, हजुर जीवन विज्ञानको योग ध्यान विधि हो हजुर।
भावलाई मनमा
म जीवन विज्ञानको प्रशिक्षक हो है, त्यही आधारमा म जीवन विज्ञानको योग ध्यान गराउँदैछु हजुरहरूलाई।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
मोहन गौतमले पनि हेरिरहनु भएको छ। रिता पौडेलले अत्यन्तै राम्रो विधि भन्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। बसन्त दाजुले पनि हेरिरहनु भएको छ, दाजुलाई पनि प्रणाम।
जीवन बाँच्न सिकायो,
सुन्दर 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 अद्भुत प्रणाम भन्नुभएको छ विमला देवी पौडेलले, हजुरलाई धेरै धेरै धन्यवाद। रमेश करडिया, रमेश केडी स्वतन्त्र भाइले पनि राम्रो गर्नेछौँ, हामी गर्नेछौँ, प्रेम प्रणाम भन्नुभएको छ।
मलाई नाच्न सिकायो,
हजुर गर्नु एकदमै, नगरिकन यसको केही फल प्राप्त हुँदैन र हजुरलाई थाहा हुँदैन है, त्यही भएर गर्नुपर्छ।
जीवन बाँच्न सिकायो।
हजुरहरूले गर्नुहोला र यसरी फेसबुक लाइभ हेर्दा साथ दिनुभएको छ। अब मैले अहिले यति नै कमेन्ट देखेँ, यहाँभन्दा अगाडि कमेन्ट अब के भयो मलाई थाहा भएन। हजुरहरूले जति पनि मेरो फेसबुक लाइभ हेर्नु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद र प्रेम प्रणाम गर्न चाहन्छु। आउने दिनहरूमा अरू विधिहरूको साथमा उपस्थित हुनेछु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, प्रणाम।
घृणा ईर्ष्या वैर भाव सबै हटाएर,
जहाँबाट हेरिरहनु भएको छ, नेपालबाट हेरिरहनु भएको छ भने सबैलाई शुभरात्रि। जुन देशबाट हेरिरहनु भएको छ सबैलाई आफ्नो समय शुभ रहोस्, सबैलाई योग ध्यान प्राणायाम गर्ने अवसर मिलोस्, मनमा शान्ति छाओस्, अनुहारमा कान्ति छाओस्, परिवारमा प्रेम बढोस्, सबैलाई यही भावको साथमा धेरै धेरै धन्यवाद।
सहयोगी मित्र भाव मनमा जगाएर,
शुभरात्रि, प्रेम प्रणाम, बाई बाई।
हाँस्न सिकायो मलाई नाच्न सिकायो, हाँस्न सिकायो मलाई नाच्न सिकायो, ध्यानमय शान्त जीवन बाँच्न सिकायो, ध्यानमय शान्त जीवन बाँच्न सिकायो, हाँस्न सिकायो मलाई नाच्न सिकायो, हाँस्न सिकायो मलाई नाच्न सिकायो, ध्यानमय शान्त जीवन बाँच्न सिकायो, ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
बेलुका दिदीले ल ल बुझ्नुहुन्छ हुन्छ दिदी, गर्नु, आनन्दले गर्नु, मनमा शान्ति छाओस्, अनुहारमा कान्ति छाओस्, हजुरको पनि यो ध्यान गरिरहनु होला, निरन्तरता।